बोकेर जानुपर्ने हुन्छ। दसैँ लाग्यो, यहाँ चाहिँ मामले यत्तिको सिकुटी चाहिँ तयार पार्नुपर्ने हुन्छ दसैँको लागि, होइन माम?
सबैजना भेला भएर खाउँ, बल्ल बल्ल आएको छ।
कुखुराको जालहरू निकाल्छु र मामा आखेको चाहिँ अब हुन्छ नि फाल्टै माया के। म हजुरलाई एउटा कुरा भन्छु ल। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो अनि नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि साथीहरू, मैले आज कति बजी भिडियो स्टार्ट गरेँ भन्दा ठ्याक्कै बेलुकाको 5 बजीबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू, म चाहिँ घर जानुको लागि रेडी भएको, त्यो पनि बेलुकाको। अनि आज गाडी फसेर क्या, पुरा बाटोहरू फसेर हाम्रो गाउँको गाडी कति 1 बजी त आइपुगेको थियो। अनि गाडी बिग्रेर के गरेर अनि आज नाइट सर्भिस अरे अघि ड्राइभर दालाई फोन गरेको, ए न त आज त नाइट सर्भिस हो, ढुक्कले आऊ ढुक्कले भन्नुभयो नि त। अब चाहिँ मलाई मान्छेले स्टेसनमा पुऱ्याइदिनुहुन्छ अनि म पनि जान्छु। अनि आज गाई यस्तो भएको छ यो गाउँको बाटो। मेन कुरा भनेको इलामको बाटो पनि बन्द भएको छ अहिले होइन। अनि हाम्रो गाउँको बाटो चाहिँ दुःख सुख हिँडिरहेको छ अरे कि हिँड्न चाहिँ त्यो पास्टर फिदिम सबैतिरको बाटो हाम्रो गाउँबाट हिँडिरहेको छ। अनि बाटो के कस्तो हुन्छ हजुरलाई म देखाइ नै हाल्छु, बोल्नु त पनि।
हेलो नमस्ते, लासो पेपला।
अब तपाईँलाई पो सेतो देख्यो त, मलाई कालो देख्यो त।
आज चाहिँ मेरो बुढी घर जाँदैछ।
ए अँ, आइहाल्नुहुन्छ।
म चाहिँ एक दुई दिनमा आउँछु। अब दसैँ लागिसक्यो। म अलिक घटेर मात्रै जाउँ भनेको, खै त घट्दिनँ।
किन घटेर कसलाई देखाउनुहुन्छ? म यहाँ देखिरहेको छु तपाईँलाई।
त्यो तिमीलाई पनि देखाउँछु नि घटेर।
ठिकै हुनुहुन्छ है, ठिकै हुनुहुन्छ, ठिकै।
Let's go guys.
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि आजको मेरो दिन हजुरहरूलाई दिन होइन रात हुन्छ अब त नि बाटोमा जाँदा त। हजुरहरूलाई म देखाउँछु ल, बाटोको हालत चाहिँ बेहालत छ होला कि, त्यही पनि ठिक छ, पुग्यो भने ढुक्क। आज बेलुका जस्ट पुग्ने गरी गयो भने ठिकै त हुन्छ नि होइन। ल ल साथीहरू, फर्स्ट टाइम मैले यति ढिलो भिडियो स्टार्ट गरेको। अनि आज मेरो बजार अलिअलि जानु पनि काम थियो, अनि ल भिडियो स्टार्ट गरौँ न त भनेर गरेको छु। अनि हजुरहरूलाई पनि देखाउँछु हाम्रो गाउँ जाने बाटो। अनि मेरो घर चाहिँ कहाँ हो भने मेरो बिहा गरेको घर चाहिँ सिलसुमका पञ्चमी हो, इलामको सिलसुमका पञ्चमी हो मेरो बिहा गरेको गाउँ। ल गाइस, कस्तो काली देख्यो घाम गएर। ल हजुरहरूलाई म एकछिनमा भेट्छु। यहाँ पो गोरो आउँदो रहेछ, यहाँ चाहिँ भिडियो स्टार्ट गरेको भन्नुहोस् खतम पो। तर ठिक छ। ल गाइस, आज मेरो यात्रा अब सुरु हुन आँटेको छ। साथीहरू, हामी चाहिँ स्ट्यान्ड आइसक्यौँ हो। अनि म जान लागेको छु यो गाडी, यो चाहिँ मेरो माइतको गाउँको गाडी हो, मामाको गाडी। अहिले तर अब घर जाँदा त आफ्नो बिहे गरेकै गाउँको गाडीमा जानु पऱ्यो होइन। अनि मम्मीले फेरि सिट भनिदिइसक्नु भएको छ नि त, अनि म चाहिँ यही गाडीमा जाने भयो कि। अनि अब आज कति 5:30 6 बज्न लाग्यो, आज राति जाने हो मजाले आनन्दले होइन। मन चाहिँ बिस्तारै आउनु है, नरुनु नरुनु चाहिँ।
हजुर, होइन, किन रुनु र? अब भरे निद्रा चाहिँ नलाग्ने भयो।
खाना चाहिँ पकाएर खानु के अरे
ल, निद्रा चाहिँ नलाग्ने भयो भरे। अब तिमीसँगै बस्ने बानी भइसक्यो, एक्लै बस्ने बानी छैन।
म नहुँदा ए लु ला मानिसहरू यो। ल गाइस, अब चाहिँ म हजुर आज नाइट सर्भिस अरे त अनि।
जहिले नाइट त नाइटै हो नि, तर आज लास्ट नाइट हो क्या।
अँ आज त अति नै भयो, आज 9 बजीतिर पुगिन्छ होला।
कताली।
भाइ अलिक पछि मात्रै आउनुहुन्छ।
ए हिलोमा
के निकालिदिनु भाइलाई, आउनु नि यहाँ।
कहाँबाट आयो?
ए लु भयो एकछिन। ल साथीहरू, अब चाहिँ म गाडीमा सामानहरू लानुपर्ने हुन्छ। अनि हजुरहरूले साथीहरू, आज त यहीँ रात परिसक्यो, बाफ्रे। अझ यहाँनिर चाहिँ सामानहरू लोड हुँदैछ कि यो ड्रमहरू। अनि आज त यतै रात परिसकेको छ कि, तर केही छैन, आज त जाने हो मजाले खाने हो, सुत्ने गरी मात्रै हो, किनभने रात परिसकेको छ। हामी पुग्ने भनेको त त्यही कति 8-9 बजी होला, त्यही माथि बाटोको बिहालत भएको छ नि त। अनि अब हेरौँ कतिखेर जान्छौँ। मम्मीलाई अहिले फोन गरेको, लु आज त रात पऱ्यो भन्दै हुन्थ्यो, तर मलाई थाहा थियो आज गाडी ढिलै जान्छ भनेर। अघि आज फेरि आउनु पनि ढिलै आएको थियो नि त, त्यही भएर हो गाइस। आज फर्स्ट टाइम म यति राति हिँडेको है बिर्तामोडबाट, बाफ्रे। केही छैन। तर यहाँ चाहिँ भाइले सामानहरू प्याक गर्दैछ। म हेर्नु त नि बिर्तामोडबाट हामी कति 6 नै बज्यो भनौँ न है, 6 बजी हिँडेको, कति बेला पुग्छु म हजुरलाई भनिरहेको छु। साथीहरू, हाम्रो चाहिँ बल्ल गाडी हिँडेको छ, कति यहीँ 6, 6:30 लगभग भइ नै सक्यो होला कि। अनि अझ बाटोमा पुरा गाडी जाम भएर बसिरहेको छ भन्दै हुन्छ नि त ड्राइभर दाइले। अब त मजाले जानुपर्ने हुन्छ गाइस। म चाहिँ साथी साथीकै अगाडि अब गफ गर्दै जानु ल। नाइट सर्भिस है गाइस, अब चाहिँ हाम्रो इलाममा पनि नाइट सर्भिस सुरु भइसकेको छ होइन त बस्नु दाइ? साथीहरू।
हामी चाहिँ बल्ल आइपुग्यौँ सोमबारे भन्ने ठाउँमा। यहाँनिर गाडीको जाम बाफ्रे हुन्छ नि, यहाँनिर ट्रकहरू यति धेरै लाइन लाइन छ। कति अहिले हाम्रो लगभग 8, 8:30 भयो होला कि। तर यो हामी यो जुन ठाउँसम्म आएको छौँ त्यहाँ बाटो पिच ग्राभल ठिकै छ नि त। यहाँदेखि चाहिँ बाटो अब त्यो माई खोलाको यस्तो भएको छ, पुरा डेन्जर छ कि यहाँदेखि उता चाहिँ। अनि यहाँ चाहिँ आइपुग्यो। अब चाहिँ हामी खाजाहरू खानुपर्ने हुन्छ किनभने बाटो अझै लामो छ नि त। अनि अब चाहिँ हामी कति लगभग आधी उधी आयौँ, तर यहाँदेखि चाहिँ अझ बाटो डेन्जर छ क्या, त्यही भएर यहाँ खाजाहरू खानुपर्ने हुन्छ। रात पर्यो साथीहरू। हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ, यहाँ ल्याउनु बस्नु तपाईँ र
हुन्छ जस्तो छ माइखोला।
हामी दुईजनाको रेडी।
तिनजनालाई बनाउला।
हामी चाहिँ मासु खाने, उहाँहरू चाहिँ भेज हुनुहुँदो रहेछ। खोइ साँच्चै भाइ, सानो भाइ
बाहिर
खाइदिउँ धन्न, यो पनि अगाडि भनेर पो त होइन।
बोकेर जानु।
चौसो बोकेर जानु के खाजा बोकेर जानु रे। बाटो खत्तम छ अरे, चौचो कार्टुन बोकेर जानु भने यहाँ खबर आइसकिसक्यो। कागज चाहिँ हाम्रो मिठो रहेछ। मिठो रहेछ। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ कि, अनि भरे बाटोमा अभर परिन्छ भनेर हामी चाहिँ यसरी चौचौहरू बोकेर जानुपर्ने हुन्छ। सबै त्यहाँ आँट्छ त, लगाइदिउँ न त, अर्को झोला दिउँ न दिदी, हालिदिउँ न। व्यवस्थित भएर हिँड्नु पऱ्यो होइन त आन्टी?
त्यही त, हामी अब व्यवस्थित भएर हिँड्नुपर्ने भयो पारी बाटोमा।
अनि अलपत्र यहाँनिर फोन गरेर पानीहरू लिएर आउनै भन्नुभएको छ किन हामी त्यहाँ व्यवस्थित हिँड्दैछौँ भने त दाइ।
हामीले यहाँ खायो भने साथीहरूको लागि पानी चाउचाउ अब तयारी गर्ने दिएर।
सबै र साथीहरू के गर्नु, बाटोको हालत छ, अब व्यवस्थित भएर त हिँड्नु पर्यो है। त्यही भएर हामी चाहिँ यहाँनिर बोकेर जाँदैछौँ। अनि पर चाहिँ बाटो ग्याप भइरहेको छ अरे क्या, त्यो ट्रकहरूले गरेर। अनि हामी चाहिँ खाजा खाएर पनि एकछिन बस्यौँ नि त, त्यो बाटो खुलेपछि मात्रै जाम भनेको, तर नखुलेर अब हामी लाग्यौँ। ल साथीहरू, अब चाहिँ हामी आधी यहाँदेखि त आधी नै भन्नु, पानी पो पर्नु थाल्यो त हौ, पानी चाहिँ नपर्नु नि, पेट पोल्यो फेरि। यत्रो चौचौको चाउमिन बनाइदिनु भयो त, अगाडि पनि फोन गरिवरी भनेको, यति राति त कहाँबाट आउनु होइन। अनि ड्राइभर दाइले अगाडि फोन गर्नुभएको थियो नि त, अनि व्यवस्था खाजा खाएँ अनि एकछिन बसेर फेरि खाजाहरू बोकेर हिँडेको गाइज। ल ल जाउँ साथीहरू, हामी चाहिँ बिच बाटोमा आएको, यहाँ गाडीको जाम भइरहेको रहेछ यसरी। आम्मा, कति धेरै गाडी त अनि।
देख्यौ नि, भयो नि, हान न भयो नि।
गइँदैन।
अब के गर्नु यहाँदेखि चाहिँ अनि?
चाउचाउ र पानी बाँड्नु, चाउचाउ र पानी बाँड्नु।
साथीहरू हामी चाहिँ आइ पनि पुग्यौँ। बाफ्रे कति बज्यो, ठ्याक्कै 11 बजी आइपुग्यो हो। अनि यहाँनिर ड्राइभर दाइकोमा चाहिँ सामानहरू झार्दै हुनुहुन्छ। यहाँदेखि त मेरो नजिकै हो, मम्मी सुतिसक्नु भइसक्यो। कति नि 11 बजिसक्यो भनेपछि हेर्नु हामी कति बजी हिँडेको, ठ्याक्कै 6, 6:30 नै भएको थियो भनौँ न होइन। म त गलेर बाटोको मैले एउटा पनि भिडियो गर्न सकिनँ क्या, यस्तो धेरै डर भएको, म त हुन्छ पिङ खेलेको टाइपको भएको क्या। अनि कहाँ भिडियो गर्नु बाफ्रे, यस्तो डेन्जर बाटो, धन्न आइ चाहिँ पुग्यो। म यो मनिष यो बाटो बाइक ल्याउनु हुन्छ नसोच्दा हुन्छ बाइक त, गाडी नै त हुन्छ, कति गाह्रो क्या झन्, यो त फोर व्हिल गाडी भएर मात्रै हो। अब गएर उयो गर्छु अनि हजुरलाई पनि भेट्छु गाइज। मम्मी त निदाउनु भइसक्यो होला, मैले सुत्दै गर्ने मम्मी नपर्खिनु भनेर भनेको थिएँ। 11 बज्यो अनि मान्छे पनि सुतिसक्नु भयो होला। ल गाइज, घर पनि आइसक्यो। गुड मर्निङ, सेवारो, नमस्ते, welcome back to my YouTube channel. अनि यो मेरो भिडियो चाहिँ हिजैबाट स्टार्ट भइसकेको छ गाइज, किनभने हिजो भिडियो एन्ड गरिनँ। आमामा, हामी त कति 11 बजी आइपुग्यौँ होइन। अनि घर आएर खानासाना खाँदा त 12 बजेको थियो। अनि मैले चाहिँ हिजोकै भिडियोलाई कन्टिन्यू गरेँ गाइज। म चाहिँ घर पनि आइसकेँ। अनि हिजो त म कति बेलुका बेलुका भइसक्यो थियो नि, आएर खानासाना खाएँ, मम्मी साथी गर्नुभएको। अनि म त सुतेँ, यस्तो गलेको थियो, त्यही माथि बाटो खत्तम है। अनि म त हिजो सुतिहालेँ। अनि हिजोकै भिडियोलाई मैले कन्टिन्यू गरेँ। अनि आज म बिहान उठेर ट्याराङ म्याराङ गरेँ। अनि बुनु भाइहरू चाहिँ आज इलाम जाँदै हुनुहुन्छ भाइको कामले गर्दाखेरि। अनि आज चाहिँ मम्मी र म के के गर्छौँ हजुरलाई देखाउने छु। पुरा हेर्नु न साथी, यहाँ त कति धुम्मिरहेको छ, तर यस्तै आजको मेरो पुरै दिन हजुरलाई देखाउने छु गाइस। ल साथीहरू, अनि हेर्नु न लुगा चाहिँ फेरि मम्मीको लुगा लगाएर बिहान बिहानै भिडियो स्टार्ट गरेँ। ठिक छ, चलेगा। ल अब चाहिँ म मुनि जान्छु अनि के के हुन्छ हजुरलाई पनि देखाउँदै गर्छु।
साथीहरू अहिले चाहिँ यतिको दिन उग्रेको छ, अघि कस्तो धुम्म भएको थियो नि त, अहिले धन्न यतिको चाहिँ उग्रियो, भरे घामहरू लाग्छ होला कि। अनि म चाहिँ यहाँ मुनिबाट रक्सी पार्दैछु हो, अब त लास्ट त छ, अनि चाहिँ अनि रक्सी भर्नुपर्ने हुन्छ। अनि ड्याडी चाहिँ माथि सब्जी पकाउँदै हुनुहुन्छ। मैले हिजो मछली ल्याएको थिएँ नि त, अनि मलाई पनि खासै पारा आउँदैन, मम्मीलाई पनि खासै भनेको ड्याडीले एकदम मिठो पकाउनुहुन्छ नि, ड्याडीले पकाउँदै हुन्छ, मम्मी चाहिँ हेल्प गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ मुनि ए ला तातेँ रक्सी पार्दैछु गाइज हो, तातिस तातेकै रहेन रहेछ त नि, अहिले त फालेको। अनि साथीहरू घर पनि आइयो हो। अनि हिजो त कस्तो रात परेको, मैले हजुरलाई अघि पनि भनेँ नि होइन, म त गलेर बाफ्रे। अनि म त झन् मम्मीले यता आएपछि हर्न लाउनु ल भनिदिन्थ्यो, म त नलाउनु, अब 11 11:30 बजिसकेको छ नि, कता मम्मीहरूलाई डिस्टर्ब गर्नु भनेर बिस्तारै गएको त मम्मी त उठेर अनि खाना खाएँ, अनि साथी गर्नु पनि सुतेँ, म त पुरा गलेँ नि त। अनि त्यही हो, घर पनि आइसक्यो। अब चाहिँ म अलिक दिनपछि माइत पनि जान्छु। खासमा चाहिँ दसैँ टिकाको दिन मात्रै जानुपर्ने, तर म अगाडि नै जान्छु, किनभने घर अलिअलि सरसफाइ गर्नु पऱ्यो। अब घरमा भनेको आमा र बाजे मात्रै हुनुहुन्छ। अनि मैले अस्ति नै आउँछु भन्थेँ, बाटोले गर्दाखेरि क्या रोक्यो नि त। अनि अलिक दिनपछि म घर पनि जान्छु। अनि घर जानको लागि चाहिँ यहाँ रक्सी पार्दैछु, प्लस हाम्रोमा रक्सीहरू बेच्नु पनि हुन्छ है, रक्सी जाँडहरू सबै पाउँछ। साथीहरू म चाहिँ रक्सी पार्दैछु कि मम्मीले मलाई नखाउँ अलिकति,
माछाको टाउको चाख्दै
माथि चाहिँ ड्याडी ताले, मम्मीले चाहिँ मलाई ल्याउँदै दिँदै खाँदै खाऊँ न त।
कडा नि
डह्रो डह्रो है,
भालेले हेरिरहेछ।
हेर्दै होला नि भित्रबाट। साथीहरू अब चाहिँ हाम्रो यो लास्ट छ कि रक्सी निकालेर भएर गर्नुपर्ने हुन्छ।
अब चाहिँ हो।
मम्मी बोल्नु न एक दुई शब्द। उहाँ चाहिँ मेरो सासु मम्मी हुनुहुन्छ, बोल्नु न।
के भन्नुभयो? के बोल्नु? ल मलाई आउँदैन, ल सिकाउनै पर्ने हुन्छ है।
हामी चाहिँ रक्सी पार्दैछौँ भन्नु न।
उत्रिसक्यो
फेरि क्या मम्मी त सबसे छिटो उठ्नु भएर नि, अनि मलाई त अझ नि होइन होइन यसरी मम्मीले त आज सुतोस् भनेर म त चाल मारेर उठेको एकछिन
आशाको निन्द्रै बिगार्दै होइन, बिस्तारो बिरालोको चाल मारेर उठेको अघि थाहा पाएर।
थाहा पाएन नि। फेरि यस्तो हुन्छ क्या मम्मी, अनि म उठेको किन उठेको अहिले नै एकछिन सुत्नु नि, गले गला पो भन्नुहुन्छ त मम्मी त।
अनि 12 बजेको सुताइथ्यो नि त, त्यो भएर
अनि होइन नि अनि मम्मी चाहिँ उठेर रक्सी बसाउनु भयो। अनि म चाहिँ उठेर त्याराङ म्याराङ गरेँ। अब चाहिँ
निन्द्रा पुगेन भने टाउको दुख्छ भनेर
त्यो चाहिँ हो है, तर म जहिले ढिलै सुत्ने बानी भइसक्यो मम्मा अहिले त। र हाम्रो चाहिँ रक्सी पनि निस्क्यो। आमामा होइन बा, राम राम लोकल रक्सी गाइज, कडा गन्धले भयो राम राम।
खयरको रक्सी आमामा कडा कडा
त्यो पनि खयरको रक्सी बनाउँछौँ है गाइज हामी चाहिँ।
टुक्रा
रातो आइरहेको छ। यो उयोले उयो भयो कडा। हामी चाहिँ रक्सी पनि निकालिसक्यौँ।
मातला हो उयो के अरे मोबाइल अरे
मोबाइल नि यहाँ मैले चाहिँ नाकमा उयो भइसकिसक्यो, निकालिदिउँ। आमामा
त्यो कडा हो
ओहो तातो छ होला है मम्मी।
होइन हुन्छ।
ल साथीहरू हामी चाहिँ रक्सी पनि लिएर आइसक्यौँ कि। यो कहाँ राख्ने हो मम्मी? ल हामी चाहिँ खान्की पिन्की सकेर अब चाहिँ हल्का धन्दा गर्नुपर्ने हुन्छ कि, अहिले चाहिँ अलिक घाम लाग्यो है। अब चाहिँ मम्मी हामी धन्दा गर्छौँ। कसरी मम्मी? यसो ड्याडी बोल्नु न एक दुई शब्द। ल साथीहरू हामी चाहिँ धन्दा मन्दा सकेर त माथिबाट आयौँ कि। अब चाहिँ हल्का घरहरू सरसफाइ गर्ने भने कस्तो भाइ र बहिनीले एक्लो गऱ्यो भन्नुहुन्छ खै, माकुराको जाल साल केही छैन। अनि यता लासम कोठा पनि सबै सरसफाइ गर्छौँ। अनि उता रुमहरू छ मम्मी ड्याडीको, त्यो सबै सरसफाइ गरेर आज चाहिँ कामहरू सकेर रेडी गर्नुपर्ने हुन्छ, किनभने म माइत पनि जान्छु नि त। यिनीहरू सबै धोएर रेडी गर्नुभएको रहेछ बहिनीले। देउरारी हुनुको फाइदा हेर्नु त कति मजा छ। यहाँ सबै तम्नाहरू सिरकको खोलहरू सबै त धोइसकिसक्नु भएको रहेछ। अब मैले सफा गर्ने भनेको यहीँ लासम कोठा हो। अनि कति धेरैलाई थाहा नहुन सक्छ, यो चाहिँ हाम्रो तामाङहरूको अनि बाहिर सबैको घरमा हुन्छ भनौँ न पूजा कोठा, नेपालीबाट पूजा कोठा अनि तामाङहरूको चाहिँ लासम कोठा भन्छ है, लासम छेसम कोठा पनि भन्छ। मैले हल्का सरसफाइ गर्न थालिसकेको छु है। साथीहरू अब चाहिँ मेरो यो कोठाको पालि आयो कि, अनि लासम कोठा सबै सानाकसुनिक पारेँ। यहाँनिर चाहिँ अलिकति सरसफाइ पुगेको रहेन रहेछ, यहाँको फोहोर मैला निकाल्नु पर्ने हुन्छ। र साथीहरू दसैँ भयो, अब चाहिँ अब के गर्नु, घर सरसफाइ त हान्नै पर्यो अलिअलि होइन। यहाँनिर सब माकुराको जाल यतापट्टि चाहिँ अलिक रहेछ क्या, माकुराको जालहरू निकाल्छु।
यसरी हल्का। फेरि हाम्रो के साह्रो यस्तो गुण लागेको, मम्मीले भन्नुभयो कि यस्तो हो भने राम्रो हुन्छ भन्नुहुन्छ। मलाई चाहिँ निकाल्नु जस्तो नि, जहिले चराएर बस्छ। साथीहरू, गुडको हुनु पनि गाह्रै छ हौ। हेर्नु न, जब सरसफाइ गर्छु अनि चाहिँ घाम लाग्छ त। अघिसम्म चाहिँ दिन ढ्याम्म धुमिरहेको थियो, अहिले चाहिँ जब गर्नु थाल्यो अनि चाहिँ दराजहरूमा हल्का पुसपास गर्नुपर्ने हुन्छ। ल साथीहरू, मेरो चाहिँ सब सानासानी पनि सक्यो, त्यस्तो धेरै त थिएन। यही ममको कोठा र यतापट्टि चाहिँ मजाले गरेँ, लासमको कोठा पनि सरसफाइ गरेँ। अनि लुगा चाहिँ फेरेको क्या, मलाई कस्तो उयो भयो नि त, त्यही माथि यो माकुराको जालहरू निकाल्दा लुगा हल्का फोहोर भयो। अनि मैले चाहिँ कुर्ती पनि लगाएँ, अनि टिका लगाएँ, हल्का लिपस्टिक पनि लगाएँ। अनि मेरो कान खाली भयो भने मम्मीले कान खाली भयो किन केही नलाएको भन्नुभयो कि, अनि कुर्तासँग ल्याउने भनेर लगाइदिएको थियो, कस्तो ह्याप्पी देखाउनु। ठिक छ, तर चलेगा चलेगा। अनि मैले आज कति सरसफाइ गरेँ भन्ने कुरा हजुरलाई देखाउँछु ल। म चाहिँ लास्टसम्म यत्तिको बनाएँ, यो कुना क्याप्चा सबै फोहोरहरू निकालेर यसरी यत्तिको बनाएँ गाइज। अनि यहाँ चाहिँ यस्तो छ, यो त अलरेडी यत्तिकै थियो, मैले हल्का मिलाएँ। अनि मेरो यो डलहरू फुलहरू पनि यतै लिएको क्या, किनभने उता त्यो धुलो धुलो भयो नि त, त्यही भएर ठिक छ यतिको। आज म सुत्ने भनेको यही हो। ल साथीहरू, म चाहिँ अब एकछिन मामु घर चसक्क पुगेर आउँछु कि, मम्मी बस्दै गर्नुहुन्छ ल।
ल बाई बाई, छिटो गएर आउनु।
बाई बाई, ल। खासमा चाहिँ हामी मम्मी र म चाहिँ दुवैजना जाने प्लान थियो कि, त्यहाँनिर दोकान पनि होइन नि, अनि दोकान रोक्नुपर्छ, दोकान रोक्नुपर्छ नि त, अहिले दसैँ लाग्दैछ, त्यही भएर मम्मी दोकान बस्नुहुन्छ, म चाहिँ गएर आइहाल्छु।
ठिक छ नि त, मामा पनि सिधै गयो।
सिद्धीको भोलि बिहानै बनाऊँ ल।
हुन्छ, ल ल ल, बाई बाई, छिटो आउनु होला एक घन्टाभित्रमा।
लु गयो मम्मी, ल बाई बाई। ल एक घन्टा तर आउँछु, छिट्टै रात पर्छ नि त। ल भयो खर्च गएको मम्मी। ल साथीहरू, मेरो चाहिँ मामु घर नजिकै, त्यस्तो टाढा पनि होइन नि त, नजिकै त हो, गएर एकछिन गएर आइहाल्छु। आइपुग्यो मेरो माम घर त हो। मम्मीले सफा गर्नुभएछ अलिअलि आफैले। माम, हो माम, आमामामा, यहाँ त व्यवस्था हुँदो रहेछ त। अनि दसैँ लागेछ भनेपछि अब होइन, माम त पुरा मासुहरू पो गर्दै हुनुहुँदो रहेछ त। त्यो चाहिँ आखीहरू हुनुहुन्छ। आउनु न, म चाहिँ माम घर आइपुगेँ भेट्नु। यहाँ त पुरा माम त सिकुटी बनाउँदै हुनुहुँदो रहेछ नि। अब दसैँ लाग्यो नि त, त्यही भएर हो। ए भित्र चाहिँ आखीहरू पनि हुन्छ एकछिन। मेरो माम बाहिर जानुभएको छ, म हजुरलाई भेटाउँछु। साथीहरू, दसैँ लाग्यो, यहाँ चाहिँ मामले सिकुटी सिला लाउँदै हुनुहुन्छ है। दसैँ आएको होइन त माम अब?
हो त हो।
आमामा, पुरै फेरि यो चाहिँ लोकल भैँसीको है फेरि होइन। यत्तिको सिकुटी चाहिँ तयार पार्नुपर्ने हुन्छ दसैँको लागि होइन माम? यहाँ नबोल्नु न हौ, हेर्नु न हौ,
दसैँलाई ठिक पारेको नि, खानु आउनु है यहाँ नाता नातिना
खानु आउनु है भन्नु न सबैजना,
सबैजना भेला भएर खाउँ, रमाइलो गरौँ।
रमाइलो गरौँ,
बल्ल बल्ल आएको चाड
चाडपर्व मनाउनु पर्यो होइन।
मनाउनु पर्यो।
सबै मासु तपाईँले बनाउनु भएको होला होइन? मासु तपाईँले नि त बनाउनु भएको होला। आउनु आउनु। साथीहरू, म चाहिँ यहाँ माम घर पनि आएर, उहाँ चाहिँ मेरो आखी हुनुहुन्छ, यहाँ माम हामी गफ गर्दैछौँ होइन त।
नातिनी बुहारी आएको गफ गर्दैछु।
अब चाहिँ म जान आँटेको, यहाँ मामले मलाई दुध लगेर जाऊ भन्दै हुनुहुन्छ है साथीहरू। दुध लगेर चिया खाएर नखाने हौ।
अलिकति तरकारी खान के खालको मान्छे हौ,
अनि अघि त्यत्रो कोला खाएँ, त्यही भएर नि त त्यस्तो हो। अब चाहिँ म जान्छु। बाटो पनि यत्रो भौडी न भौडी भएको छ, मम्मी डराउँछ है भन्दै भयो न, राख्नु न हौ तपाईँ पनि। यति भए पुग्छ मम्मीलाई, विशेष गरी पुग्छ। नखाँदा नि हुन्छ, म खास खानु पनि। त्यो मैले अघि ल्याएको इलामे झोला, ऊ इलामे झोला पनि लगौँ।
लैजान हड्डी नै हड्डी छ,
हुन्छ हुन्छ। यहाँ मामले चाहिँ मलाई तरकारी खाएर जाकी जा भनेर म यहाँ बसिरहेको छु। आयो, अघि त्यत्रो कोला पनि खाएको, फेरि तरकारी पनि खानु हौ। अलिकति चाहिँ खाएर जान्छु। थोरै मामा धेरै भयो नि। राम राम लु, यहाँ चाहिँ कति धेरै भयो।
यो त खान्छ है, खाऊ
हजुर म हातले नै खान्छु, हातले नै खान्छु।
हो
तपाईँ पनि खानु न।
नुन लागेको रहेछ ठिक्क।
ठिक्क खानु, यही खाउँ।
मसला केही हालेको छैन होला।
मिठो छ है आखे, फेरि मामले पकाएको जे पनि मिठो। आखेलाई चाहिँ नि हामी मात्रै खानु।
फोन आयो।
Fix mummy.
उठाउनु नि, मजाले पाएको।
मजाले पाएको। आखेलाई पनि, आखे सबैजना खाउँ न हौ।
नखाए तरकारी।
हिँडेकै छैन, आउनु आँट्यो।
मैले भन्दै थिएँ नि मम्मीले भनेर। ए प्याज भन्दै बिर्सेछु नि।
प्याज के भन्दैछ?
अँ प्याज अरे।
ए।
आखे बोल्नु न एक दुई शब्द।
के बोल्नु भने? नातिनी बुहारी आएको, केही खानु पनि नमान्ने।
होइन, खाँदैछ नि। तेरो म चाहिँ आउनु भने जाने ल, म चाहिँ जान्छु अब, भोलि पर्सि आउँछु ल। बस्नु आखे।
ल।
गएँ माम।
ल ल ल।
रात पऱ्यो गएको है। साथीहरू, अघि चाहिँ टन्न गफ गर्दै बस्थेँ नि त मामसँग। अब चाहिँ म पुग्न आएको थिएँ। अनि मामु घर आएपछि चाहिँ यस्तै गर्छु क्या म जहिले, अब गफ हुन्छ के हुन्छ। अनि फेरि अब माम पनि, मामको हल्का खुट्टा पनि दुख्ने रोग छ नि त मेरो मामु घरको। अनि खोलेहरू दिन सघायो अरे। अनि गफ गर्दा के गर्दा अनि आएँ। अनि फेरि अर्को कुरा, यति धेरै माया गर्नुहुन्छ मलाई मेरो मामा आखेले होइन। अनि कति धेरै क्या, अब सबैले गर्नुहुन्छ माया त, तर मामा आखेको चाहिँ अब हुन्छ नि फाल्टै माया के। अनि हजुरले एउटा कुरा भन्छु ल, उकालोमा स्यास्यारै फेरि भइरहेको छ नि भन्छु ल। अनि भिडियो चाहिँ भएको छ कि ए हुँदो रहेछ। अनि अर्को कुरा, मलाई चाहिँ क्या हुन्छ नि यति धेरै लकी फिल हुन्छ क्या मलाई, किनभने म हजुरलाई यो कुरा भन्छु ल आज। मेरो चाहिँ न मैले मेरो आमापट्टिको बाजे बोजू देख्न पाएँ होइन, न मेरो बुवापट्टिको बाजे बोजू। मलाई बाजे बोजूको माया कस्तो हुन्छ थाहै छैन। म सानो हुँदाखेरि खस्नु भएको अरे यता मेरो आमापट्टिको चाहिँ, अनि बुवापट्टिको त यति पनि मलाई केही थाहा छैन। अनि हुन्छ नि अब बाजे बोजूको माया कस्तो हुन्छ अब कति धेरैजनालाई थाहा हुन्छ, तर मलाई थाहै छैन क्या बाजे बोजूको माया कस्तो हुन्छ भन्छ। अनि जब बिहे भयो है, बिहे गरेपछि त यति धेरै माया हुने क्या बाजे बोजू भनेपछि, माम आखे भनेपछि त यति धेरै माया लाग्छ। अनि मलाई माया गर्नुहुन्छ नि, जहिले घर आएको बेला चाहिँ जान्छु। अनि मेरो त घरको माम हुनुहुन्छ नि, आज म जहाँ गएँ नि यता चाहिँ मेरो घरको मामा आखे, अनि मेरो माउलाको माम पनि हुनुहुन्छ, मेरो सासु मम्मीको मम्मी पनि हुनुहुन्छ क्या। अनि कति माया गर्नुहुन्छ माउलाको मामले पनि। अनि मेरो माउला मम्मीको माइत नजिकै हो, अलिक पछि जान्छु। अनि माउलाको माम हुनुहुन्छ, अनि आखे चाहिँ हुनुहुन्न, आखे चाहिँ खस्नु भएको हो नि त। त्यतिखेर पनि मलाई थाहा छ, म त्यतिखेर मम्मीसँग बोल्दै थिएँ। अनि त्यही हो, सबैले माया गर्नुहुन्छ। अनि त्यही हो, खुसी लाग्छ क्या, लक्की फिल हुन्छ क्या यो कुरामा चाहिँ अब, किनभने मलाई थाहा छैन बाजे बोजूकोमा बिहे गरेपछि त म त्यो मैले फिल गर्न पाएँ नि त है। अनि मेरो आमाले पनि भन्नुहुन्छ क्या, तँ त कस्तो ल, तँ त भाग्यमानी नि, तैँले त अनि तेरो बाजे बोजू ससुरा देखिस्, तेरो उताको पनि देखिस् भन्नुहुन्छ क्या। अनि हो, त्यो कुरामा चाहिँ एकदम त्यही हो। म आइपुगेँ, हेर्नु त यहाँ तलदेखि अब चाहिँ म डाँडा आइपुगेँ हो। नजिकै हो, त्यस्तो टाढो होइन, तर यो होलीमा चाहिँ अलिक डर लाग्छ क्या। गल्ले लाग्यो भयो। अनि चाहिँ मलाई मामले दुधहरू खुर्सानीहरू के के पठाउनु भएको छ। अनि मम्मी पनि फेरि घरमा एक्लै हुनुहुन्छ हो आज, किनभने ड्याडी हिँडिराख्नु भएको छ नि त गुम्बाको कामले। अनि भाइ बहिनी फेरि अझै इलाम जाने काम परेर जानुभयो भने मम्मी पनि एक्लै हुन्छ दोकानमा। त्यही माथि अहिले मान्छेहरू आएको आएको हुन्छ नि त, दसैँ लाग्यो, त्यही भएर छिटो गएर छिटो आउने भनेको भुलिहालेँ। ल अब हजुरलाई म घर पुगेर भेट्छु। आइसकेँ म पञ्चमी डाँडा। ल साथीहरू, म चाहिँ घर आएर पनि धन्दा मन्दा सब मुनिबाट सकेर सटरहरू लगाएर माथि आइसकेको छु। अनि आजको मेरो भिडियो चाहिँ अब हिजोबाट स्टार्ट भएको छ नि त, हजुरले सुरुबाट हेर्नु भने त थाहा छ हिजोदेखिको आजसम्मको भिडियो के कस्तो भयो, हजुरले मिलाएर हेरिदिनु होला। अनि thank you so much मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि हजुरको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ भन्दै हेर्नु एक दुई शब्द बोलौँ न त तपाईँ र म। ल।
बोल्नु न।
ल के बोल्नु? बोल्नै आउँदैन।
आउँछ आउँछ मम्मीलाई।
के बोल्नु लु भन न त।
अनि यसो न, यदि तपाईँहरूले मेरो बुहारीको च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला चाहिँ भन्नु नि त।
सिकाउनु पर्यो। ए बुहारी भन्ने कति अप्ठ्यारो लाग्छ, बुहारी बनेकै छैन अहिलेसम्म। यहाँ भिडियो भइरहेछ है।
भइरहेको छ।
मम्मीले बुहारी त कहिले मुखैबाट फुट्दैन, जहिले आशा आशा दियो।
आशाको चाहिँ भन्छु।
ल, अलिकति नजिकै लु भन्नु, लु भन्नु।
आँखा चिम्रे गर्दै, आँखा चिम्रे गर्दै।
एक, दुई, तिन। लु, मम्मीलाई ऐटमै लाग्यो। आयो, ल मैले इन्ड गरेँ ल। ल साथीहरू, मम्मीलाई चाहिँ हल्का लजाउनुहुन्छ नि त, तर बानी हुन्छ बिस्तारै। अस्ति अस्ति पुरा बानी भएछ, कति ग्याप भयो नि त, त्यही भएर पनि हो। अनि ल साथीहरू, thank you so much मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गरिदिनु होला भन्दै सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।